सभाका आदरणीय अतिथिहरू, मेरा सहपाठी वक्ता रविन्द्र मिश्र र मेरो कलेजका अग्रज रविन शर्मा, उहाँ पनि हाम्रै रतनराज्य कलेजकै प्रोडक्ट हो, त्यो मलाई थाहा थिएन। एकपटक हाम्रो सहपाठी विजय लामाले नेपाल परिचयको परीक्षा दिने बेलामा मलाई नेपाली आउँदैन, म इङ्ग्लिसमै नेपाल परिचयको जब जाँच दिन्छु भन्दा भुवन सरले रविन शर्मासँग मागो, उसँग सबै नोट इङ्ग्लिसमा लेखेको छ भनेको थियो। रविन शर्मा जो गायक मात्र होइन, अग्रज रङ्गकर्मी पनि हुनुहुन्छ। उहाँले मुर्दाबादमा उठेका हातहरू नाटकबाट अभिनय सुरु गर्नुभयो। र रविन्द्र मिश्र र मेरो अर्को एउटा क्लासमेट पनि यहाँ छ, रविन्द्रले आज याद गरेको गरेन, जो अत्यन्त चर्चित फोटोग्राफर हुनुहुन्छ नरेश श्रेष्ठ। उहाँलाई उठेर अभिवादन स्वीकार गर्न आग्रह गर्छु। नरेशजीलाई पनि हाम्रो तर्फबाट नमन, दुवैजनाको तर्फबाट। उहाँ हाम्रै ब्याचको क्लासमेट र यसपालि नारायण गोपालको निधन भएको 25औं वर्षको यो पुण्यतिथिमा फोटो प्रदर्शनी हुँदैछ। त्यसमा धेरै फोटो उहाँले खिच्नु भएको छ र उहाँले त्यो फोटो आफ्नो फोटोमाथि चोरी भएकोमा उहाँले मुद्दा पनि हाल्नु भएको छ। त्यसबाहेक पनि नरेशजीसँग रमाइलो कुरा के छ भने हामी 2046 सालमा कालो पट्टी बाँधेर जेल जाँदै गर्दा कुनै पनि फोटोग्राफरले फोटो खिच्ने आँट गरेको थिएन। त्यति बेला नरेशजीले हामीलाई पुलिसले पक्रिँदै गर्दा पारिजात, युद्धप्रसाद मिश्र, बापशशी सबैको फोटो उहाँले खिच्नु भएको थियो। त्यसकारण पनि नरेश हाम्रो सहपाठी भन्दा पनि बढी अहिले एउटा चर्चित फोटोग्राफरका रूपमा चिनिनुहुन्छ। सम्पूर्ण सङ्गीत जगतका प्रतिनिधित्व गर्नुहुने कलाकारहरू, गायक गायिका, त्यसै गरिकन प्रशासनिक क्षेत्रका हाम्रा आदरणीय व्यक्तित्वहरू, पूर्व काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी रतनराज पाण्डेज्यू लगायत सबैलाई हार्दिक नमन। काठमाडौँ सेल्फीका बारेमा रविन्द्रले भनेपछि र नगेन दाईले भनेपछि धेरै कुरा भन्न जरुरी भएन, किनभने यो किताब नै ती सम्पूर्ण नेपाली सङ्गीतका स्रष्टाहरूमा समर्पित छ, जसले नेपाली सङ्गीत, साहित्य र कलालाई यहाँसम्म पुर्याउन निकै योगदान पुर्यायो। र सेल्फी भन्ने शब्दलाई आविष्कृत गर्नलाई जसरी यो अहिलेको सामाजिक सञ्जालले लोकप्रियता हासिल गर्यो, सम्भवतः यो रमाइलो कुरा, यो पुस्तक यही दिन विमोचन भएको छ जुन दिन यी सबै स्रष्टाहरूको जन्मदिन परेको छ। जस्तो कि भोलि गोपाल योन्जन दाईको जन्मदिन, केही दिन अगाडि गुलजारको जन्मदिन, र त्यसै गरी यसमा अर्का अभिनेत्री सबन आजमीको पनि प्रसङ्ग छ, उहाँको पनि यही महिना जन्मदिन, धेरैको जन्मदिन यही महिना परेको छ र ती सबै स्रष्टाहरूलाई समर्पित छ यो कृति। र मैले यो आफूले जानेका कुरा, पढेका कुरा मात्र होइन, नेपाली सङ्गीतको एउटा राम्रो अभिलेख हुनु पर्यो र नेपाली सङ्गीत साहित्यको तिनै कुराको समन्वय हुनु पर्यो भनेर किताब लेखेको हुँ। बाँकी कुरा किताबमा छ, मेरो योभन्दा बढी भन्नु केही जरुरी छैन। र मेरो पहिलो पुस्तक प्रति किनिदिनु हुने, यो किताबको विज्ञापनै नहुँदा पनि किताब किनिदिनु हुने पहिलो पाठक उहाँ निराजन सिमखडाजीलाई पनि म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। उहाँले पनि किताब किनेपछि पहिलो सेल्फी आफ्नो फेसबुकमा हाल्नुभएको थियो र त्योबाट थाहा पाएँ मैले पहिलो पाठक उहाँ नै हो भनेर। र उहाँलाई पनि हार्दिक बधाई छ। र धेरैजनाले अहिले यो किताब किनेर सेल्फी राख्नुभएको छ, यो खुसीको कुरा हो। र अब मल्ल दाईलाई नै किन बोल्न लगाएँ भने रमाइलो कुरा छ। कृष्ण मल्ल दाईसँग चाहिँ मेरो रमाइलो संस्मरण के छ भने, मैले राष्ट्रिय नाचघरमा जागिर खान अप्लाई गरेको थिएँ, त्यहाँको महाप्रबन्धकले मलाई फेल गरिदिनु भयो। त्यो महाप्रबन्धक चाहिँ मेरो अत्यन्त मनपर्ने प्रिय गायक नारायण गोपाल हुनुहुन्थ्यो। अनि म चाहिँ झगडा गर्न गइनँ, कृष्ण मल्ल दाई झगडा गर्न जानुभयो नारायण गोपालसँग। प्रकाश चाहिँ किन फेल भएको मलाई भन्नुहोस् त भनेर उहाँ झगडा गर्न जानुभयो। मेरो कारणले नारायण गोपाल दाईसँग कृष्ण मल्ल दाईको 2-3 महिना बोलचालै बन्द भयो। अनि नारायण गोपालले के भन्नुभएछ भने त्यसलाई स र स छुट्याउन आउँदैन, त्यो मिलाएर आइज भन् भनेर भनिदिनु भएछ। र नारायण दाईले मलाई त्यति बेला जागिर खुवाएको भए म अहिले राष्ट्रिय नाचघरमा कसैनीको एउटा के कर्मचारी हुन्थेँ होला। तर नारायण दाईलाई पनि धन्यवाद, मल्ल दाईलाई पनि धन्यवाद। र मल्ल दाईले चाहिँ मलाई केही न केही लेख्न, अनुवाद गर्न विशेष गरेर प्रेरित गर्नुहुन्थ्यो। उहाँले नै मलाई पहिलोपटक उहाँद्वारा लिखित नाटक आधुनिक लैला मजनु, त्यसमा चाहिँ शोभा सिंह नायिका हुनुहुन्थ्यो, उहाँ नायक हुनुहुन्थ्यो, म पनि एउटा नायक थिएँ र त्यो अभिनय गरेँ मैले। त्यस नाटकबाट नै रङ्गमञ्चमा प्रवेश गरेँ र मेरा धेरै समकालीन मित्रहरू रविन्द्रराज पाण्डे जो नेपाल टेलिभिजनका चर्चित एडिटर हुनुहुन्छ, रङ्ग चलचित्रका निर्देशक बद्री अधिकारी, सबैजना आज यो किताबमा अटाउनु भएको छ। यहाँहरू सबैलाई स्वागत छ। पुस्तक पढेर प्रतिक्रिया पाऊँ, बाँकी अर्को किताबमा सच्याउँला। धन्यवाद। र यहाँ सबैभन्दा मैले मान्नुपर्ने हाम्रा अग्रज किशोर गुरुङ जो नेपालको राष्ट्रगानको अहिलेको सङ्गीत संयोजक हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँ आइदिनु भएको छ। अमर गुरुङका ज्येष्ठ पुत्र र नेपाली सङ्गीतलाई एकदम माया गर्ने, उहाँले भर्खरै एउटा नेपाली सङ्गीतको इन्साइक्लोपेडिया भन्ने किताब पनि लेख्नु भएको छ। किशोर दाईलाई पनि धेरै धेरै धन्यवाद। सबैलाई नमन।